नमस्कार साथीहरू, अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। विगत केही समयदेखि वित्तीय ज्ञान र जानकारीमूलक भिडियो कन्टेन्ट लिएर हजुरमा आइरहेको छु, जसले धेरैजनाहरूलाई सहयोग भइरहेको छ भन्ने आशा लिएको छु। साथीहरू, यसका अतिरिक्त नेपाल राष्ट्र बैङ्क, नेपाल बैङ्क लिमिटेड, कृषि विकास बैङ्क र राष्ट्रिय वाणिज्य बैङ्कका एवं विभिन्न संस्थानका प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारीको लागि पनि यस्ता किसिमका विषयवस्तुहरू एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू। त्यसकारण साथीहरू, आजको कन्टेन्टले पनि यस्तै विषयवस्तुसँग सम्बन्धित रहेको छ साथीहरू। साथीहरू, अहिलेसम्म पनि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनहरूमा यस्ता महत्त्वपूर्ण विषयवस्तुका बारेमा जानकारी प्राप्त गर्न अहिले नै सब्सक्राइब गरी लाइक सेयर गरेर आफ्ना साथीहरूलाई पनि प्रस्तुत गर्नुहोला, जसले गर्दा उहाँहरूको ज्ञान सिप अभिवृद्धिमा पनि महत्त्वपूर्ण योगदान पुग्दछ साथीहरू। आज पनि मैले नेपालको वित्तीय प्रणाली अन्तर्गतको साथीहरू वित्तीय प्रत्यक्ष वैदेशिक लगानी अर्थात् एफडिआईको बारेमा मैले महत्त्वपूर्ण विषय सामग्रीहरू प्रस्तुत गरेर हजुरमा चाहिँ ल्याएर आइसकेको छु साथीहरू। हजुरलाई मन परेछ भने चाहिँ हजुरले एकदमै सेयर गर्नुहोला साथीहरू। साथीहरू, प्रत्यक्ष वैदेशिक लगानीको बारेमा चाहिँ ढिला नगरिकन आउनुहोस् है त, आजको विषयवस्तुहरूलाई सुरु गरौँ। साथीहरू, प्रत्यक्ष वैदेशिक लगानीको बारेमा चाहिँ मैले एक्सप्लेन गर्नुपर्दा साथीहरू हजुरहरूलाई चाहिँ सुरुमा मैले प्रत्यक्ष वैदेशिक लगानी भनेको चाहिँ कसरी आउँछ साथीहरू, प्रत्यक्ष वैदेशिक लगानी भनेको के हो, यसको हालको अवस्था के छ भनेर चाहिँ मैले तपाईँहरूलाई यसको बारेमा म विशेष जानकारी दिन गइरहेको छु साथीहरू। हजुरहरूले चाहिँ भिडियोलाई अन्त्यसम्म चाहिँ हेरेर साथ दिनु होला, जसले गर्दा चाहिँ तपाईँको साथीहरू एउटा हुन्छ नि अध्ययन चाहिँ एकदम गहिरो रूपमा चाहिँ प्रस्तुत हुनेछ साथीहरू। हजुरहरूले साथीहरू अहिलेसम्म पनि कुनै पनि भिडियोहरू योभन्दा अगाडिका भिडियोहरूलाई छुट्याउनु भएको छ भने साथीहरू मेरो युट्युब च्यानलमा गएर चाहिँ हजुरले सम्पूर्ण ज्ञान हासिल गर्नको निम्ति हजुरले चाहिँ विभिन्न विषयवस्तुका भिडियोहरूलाई पनि हजुरले हेरेर साथ दिनुहोला साथीहरू। साथीहरू, म ढिलो नगरिकन म यो एक्सप्लेन गर्न गइरहेको छु साथीहरू, हजुरले चाहिँ पनि सुनेर साथ दिनुहोस् है त साथीहरू। साथीहरू, म प्रत्यक्ष वैदेशिक लगानी भनेको के हो यसलाई चाहिँ थोरै एक्सप्लेन गर्न गइरहेको छु साथीहरू। नाफा आर्जन गर्ने उद्देश्यले विदेशी लगानीकर्ताले कुनै पनि मुलुकमा गर्ने लगानीलाई विदेशी लगानी अर्थात् प्रत्यक्ष वैदेशिक लगानी भन्छ साथीहरू। साथीहरू, प्रत्यक्ष नाफा गर्ने उद्देश्य, नाफाका सँगसँगै साथीहरू लाभांश आफ्नो देशमा लैजाने उद्देश्यले पनि उनीहरूले चाहिँ लगानी गर्छ साथीहरू। प्रतिफल प्राप्त गर्नको निम्ति चाहिँ तपाईँको साथीहरू प्रत्यक्ष वैदेशिक लगानीहरू आउने गर्दछ साथीहरू। साथीहरू, यस्तो लगानी प्रत्यक्ष वैदेशिक लगानी तपाईँको साथीहरू प्रत्यक्ष वैदेशिक लगानी अर्थात् एफडिआई तथा पोर्टफोलियो लगानीको रूपमा पनि आउने गर्दछ साथीहरू। पोर्टफोलियो लगानी भनेको साथीहरू कस्तो हो भने साथीहरू विभिन्न किसिमको डाइभर्सिफिकेसन लगानीको विविधीकरण गर्ने हिसाबले चाहिँ तपाईँको प्रत्यक्ष वैदेशिक लगानीहरू पनि भित्रिने गर्छ साथीहरू। यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ र प्र्याक्टिकली बुझ्ने हो भने साथीहरू नेपालको विभिन्न किसिमका हाइड्रो पावरहरूदेखि लिएर तपाईँको नेपालको विभिन्न किसिमको तपाईँको सम्भावना विभिन्न किसिमका पूर्वाधारका क्षेत्रमा पनि लगानी गर्नको निम्ति तपाईँको प्रत्यक्ष वैदेशिक लगानी भित्रिने गर्छ साथीहरू। अहिले पछिल्लो चरणमा साथीहरू नेपालको पुँजी बजार अर्थात् सेयर बजारमा चाहिँ तपाईँको प्रत्यक्ष लगानी प्रत्यक्ष वैदेशिक लगानी एफडिआईलाई चाहिँ निश्चित तपाईँको नीतिगत सहजताका साथ भित्राउनुपर्छ भनेर पनि विभिन्न किसिमका बहसहरू जारी भइरहेको अवस्था छ भने साथीहरू नेपालको के अरे पुँजी बजारको विकास एवं विस्तारको निम्ति चाहिँ साथीहरू एफडिआई अर्थात् प्रत्यक्ष वैदेशिक लगानीलाई पनि हामीले सहजीकरण गरेर चाहिँ तपाईँको भित्राउन सक्यो भने चाहिँ साथीहरू नेपालको पुँजी बजारको एकदमै विकास भनेको तपाईँको बढेर जानेछ साथीहरू। र नेपालको पुँजी बजारको मात्र होइन साथीहरू, विश्वका विभिन्न किसिमका ठुल्ठुला तपाईँको हाम्रो नेपालको पुँजी बजारभन्दा पनि ढिलो विकास भएका सुरुवात भएका पुँजी बजारमा पनि तपाईँको प्रत्यक्ष वैदेशिक लगानी एफडिआईलाई पनि भित्राइसकेको अवस्था छ भने नेपालमा अब केही समयमै हामीले यसको प्रतीक्षा पनि हामीले गर्न सक्छौँ साथीहरू। केही समयमा प्रत्यक्ष वैदेशिक लगानी एफडिआईलाई चाहिँ दोस्रो बजारमा चाहिँ तपाईँको भित्र्याउने एउटा हुन्छ नि एउटा राम्रो अवसर पनि रहेको छ साथीहरू। त्यसै साथीहरू अब म एक्सप्लेन गर्न गइरहेको छु साथीहरू प्रत्यक्ष वैदेशिक लगानी अर्थात् एफडिआईको हालको अवस्था के छ त अवस्था साथीहरू। यो अवस्था चाहिँ साथीहरू हालसालै आजको हुन्छ नि प्रत्यक्ष वैदेशिक लगानी अन्तर्गत चाहिँ नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गरेको जुन रिपोर्ट छ त्यो अनुसारमा हजुरहरूलाई चाहिँ प्रस्तुत गरेको छ साथीहरू। हजुरले चाहिँ सुनेर साथ दिनुहोस् है त साथीहरू। नेपाल राष्ट्र ब्याङ्कको प्रत्यक्ष वैदेशिक लगानी सर्वेक्षण 2079-80 हाल तपाईँको विक्रमसम्म 2081 तपाईँको भदौ मसान्तमा चाहिँ तपाईँको यसको प्रकाशन भएको अवस्था छ। यसलाई चाहिँ हजुरले विशेष अध्ययन गर्नुहोला साथीहरू। आज चाहिँ भदौ 14 गते साथीहरू, मसान्त भइसकेको अवस्था छैन, सरी साथीहरू। यसको अध्ययन अनुसार चाहिँ साथीहरू नेपालको अहिलेको प्रत्यक्ष वैदेशिक लगानी एफडिआईको अवस्था चाहिँ निम्न अनुसार रहेको छ साथीहरू। र पहिलो बुँदामा चाहिँ यसलाई एक्सप्लेन गर्नुपर्दा साथीहरू, नेपालमा आर्थिक वर्ष 2079-80 को अन्त्यसम्म साथीहरू कुल प्रत्यक्ष वैदेशिक लगानीको मौजदात अर्थात् तपाईँको स्टकमा चाहिँ तपाईँको 11.8%ले बढेर चाहिँ तपाईँको साथीहरू 2 खर्ब 95 अर्ब तपाईँको 50 करोडमा पुगिसकेको छ साथीहरू। त्यसै साथीहरू आर्थिक वर्ष नेपालमा आर्थिक वर्ष 2079-80 को अन्त्यसम्म कुल प्रत्यक्ष वैदेशिक लगानीको मौजदात 11.8%ले पुगिसकेको छ साथीहरू। यो डबल भएछ साथीहरू, हजुरले माफ गर्नुहोला, यो चाहिँ मैले यो बनाउँदाखेरि चाहिँ साथीहरू अलिकति यहाँ डबल पर्न गएछ, यसको लागि माफी चाहन्छु। साथीहरू अर्को बुँदा रहेको छ साथीहरू, आर्थिक वर्ष 2080 के अरे 80 असार मसान्तसम्म साथीहरू नेपालमा 58 देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको अवस्था छ भने साथीहरू, जसमध्ये चाहिँ हजुरहरूले चाहिँ त्यसलाई केलाएर हेर्नुपर्दा साथीहरू भारतबाट सबैभन्दा बढी अर्थात् साथीहरू 1 खर्ब 3 अर्ब 45 करोड भित्रिएको अवस्था छ भने साथीहरू त्यो भनेको चाहिँ कुल प्रत्यक्ष वैदेशिक लगानीको चाहिँ तपाईँको मौजदातको 35% हो साथीहरू। त्यसै साथीहरू दोस्रोमा स्थानमा रहेको छ चीनबाट चाहिँ तपाईँ साथीहरू 35 अर्ब 1 खर्ब चाहिँ पुगेको छैन है साथीहरू, 35 अर्ब 46 करोड रहेको छ, जुन चाहिँ तपाईँको 12% रहेको छ कुलको। त्यसकै साथीहरू तेस्रो स्थानमा रहेको छ आयरल्यान्डबाट चाहिँ रहेको छ साथीहरू। उक्त आयरल्यान्डबाट चाहिँ साथीहरू 12 अर्ब 62 करोड जुन चाहिँ 7.7% रहेको छ हिस्सा, यसरी चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। त्यसै चौथोमा चाहिँ साथीहरू अस्ट्रेलियाबाट रहेको छ साथीहरू। अस्ट्रेलियाबाट पनि तपाईँको नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भित्रिने गर्दछ, एकदमै महत्त्वपूर्ण हाम्रो पार्ट पनि हो। यसमा चाहिँ तपाईँको साथीहरू 19 अर्ब 6 करोड जुन चाहिँ साथीहरू 6.4% चाहिँ यसको हिस्सा रहेको छ भने अस्ट्रेलियाबाट। त्यसै साथीहरू पाँचौँ स्थानमा चाहिँ रहेको छ साथीहरू अब 18 अर्ब 81 करोड रुपियाँ रहेको छ, जुन चाहिँ 6.4% रहेको छ। त्यसै साथीहरू अन्य देशहरूबाट चाहिँ बाँकी पर्सेन्ट चाहिँ भित्रिने गरेको चाहिँ तथ्याङ्कले देखाएको अवस्था छ भने साथीहरू अर्को तपाईँको अवस्थालाई हामीले केलाउनु पर्दा साथीहरू नेपालमा रहेको प्रत्यक्ष वैदेशिक लगानी मध्ये 59.7% तपाईँको औद्योगिक क्षेत्रमा लगानी भएको अवस्था छ भने तपाईँको त्यसकै साथीहरू अर्को चाहिँ बाँकी 40.2% सेवा क्षेत्र। सेवा क्षेत्र भन्नुको मतलब तपाईँको बैंक तथा वित्तीय संस्थाहरू होला, बिमा क्षेत्र होला, तपाईँको विभिन्न किसिमका अन्य कुराहरू चाहिँ रहेको छ साथीहरू, यसमा चाहिँ लगानी भएको छ साथीहरू। साथीहरू यस अन्तर्गत चाहिँ साथीहरू औद्योगिक क्षेत्र अन्तर्गत जलविद्युत क्षेत्रमा चाहिँ तपाईँको 30% लगानी रहेको छ भने साथीहरू उत्पादन क्षेत्रमा चाहिँ तपाईँको अलिकति कमै रहेको छ, 29.4% रहेको छ, जुन वैदेशिक लगानी रहेको अवस्था छ। यो डाटाले चाहिँ यसरी देखाएको छ भने साथीहरू। त्यसै गरी साथीहरू कुल प्रत्यक्ष वैदेशिक लगानी मध्ये जुन माथि एक्सप्लेन गरेँ मैले साथीहरू त्योभन्दा बाँकी 26% तपाईँको साथीहरू सेवा क्षेत्र अन्तर्गतको बैंक तथा वित्तीय संस्था र बिमा क्षेत्रमा पनि यसको तपाईँको लगानी भएको अवस्था देखिन्छ भने साथीहरू अब यो प्रदेशगत रूपमा चाहिँ हामीले केलाउनु पर्दा साथीहरू नेपालमा रहेका प्रत्यक्ष लगानी मध्ये चाहिँ प्रत्यक्ष वैदेशिक लगानी मध्ये चाहिँ सबैभन्दा बढी बागमती प्रदेशमा तपाईँको 59.7% चाहिँ तपाईँको रहेको अवस्था छ भने साथीहरू। त्यसै तपाईँको साथीहरू वैदेशिक लगानीमा सञ्चालित उत्पादनमूलक कम्पनीहरूको क्षमता उपभोगमा चाहिँ तपाईँको 60.69% उपयोग भएको अवस्था छ भने साथीहरू। त्यसै गरी इक्विटीको प्रतिफल भनेको चाहिँ तपाईँको 11.61% रहेको छ साथीहरू। यो नेपालको हिसाबले चाहिँ नेपालको फिक्स्ड डिपोजिटभन्दा चाहिँ राम्रै रिटर्न हो। यो एभरेजमा निकाले भएर पनि यस्तो देखिएको छ, किनभने कुनै प्रोजेक्टहरू कुनै पनि किसिमका लगानीमा चाहिँ तपाईँको 20%को हाराहारीमा पनि यसको रिटर्न आएको अवस्था छ भने साथीहरू इक्विटी भनेको चाहिँ तपाईँको सेयर लगानीमा चाहिँ तपाईँको नर्मल्ली 11.61% र झन्डै 11.5% भन्दा पनि हामीले बुझ्न सक्दछौँ। यसको रिटर्नको अवस्था चाहिँ यस्तो छ भने साथीहरू अब यो तथ्याङ्कलाई हजुरले यसरी नै केलाएर चाहिँ हजुरले यति लेख्दा हजुरलाई चाहिँ यति बुझ्दाखेरि चाहिँ हजुरलाई सफिसियन्ट नै हुन्छ साथीहरू। त्यसै साथीहरू अब यो कस अतिरिक्त चाहिँ मैले नेपालमा तपाईँको प्रत्यक्ष वैदेशिक लगानी कसरी भित्रिन्छ त भन्ने कुरालाई चाहिँ मैले एक्सप्लेन गर्नुपर्दा साथीहरू म चाहिँ हजुरलाई बुँदागत रूपमा चाहिँ मैले प्रस्तुत गरेको छु साथीहरू। यसलाई चाहिँ तपाईँको एउटा कानुनले चाहिँ तपाईँको नेपालमा नियमन गरिरहेको अवस्था छ। प्रत्यक्ष वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण नियम 2075 अनुसार चाहिँ साथीहरू निम्न तरिकाबाट विदेशी प्रत्यक्ष वैदेशिक लगानी अर्थात् एफडिआई चाहिँ भित्रिने गर्दछ साथीहरू। यो फर्स्ट तरिका भनेको, पहिलो तरिका भनेको कस्तो हो भने साथीहरू विदेशी लगानीकर्ताले एक्लै वा संयुक्त रूपमा नेपालमा विदेशी लगानी गर्न सक्दछन्। यस्तो लगानी नेपालमा स्थापित उद्योगमा लगानी गरेर वा नेपाली नागरिकसँग संयुक्त रूपमा उद्योग स्थापना गरी प्राप्त हुन सक्दछ साथीहरू। होइन साथीहरू, संयुक्त रूपमा लगानी गर्नु पर्यो, सबैको जोइन्टली तपाईँको लगानी गर्नु पर्यो कि त तपाईँको साथीहरू नेपाली नागरिकलाई चाहिँ तपाईँको हुन्छ नि केही स्वामित्व हस्तान्तरण गरेर तिनीसँग मिलेर चाहिँ अगाडि आउन चाहिँ सकियो साथीहरू। त्यसै साथीहरू अर्को दोस्रो नम्बरमा चाहिँ कसरी आउन सकिन्छ भने साथीहरू, विदेशी लगानीकर्ताले नेपालमा स्थापित उद्योगको जायदाद अर्थात् तपाईँको जुन सम्पत्ति हुन्छ वा सेयर खरिद गरेर चाहिँ लगानी गर्न सक्छन् साथीहरू। अलरेडी तपाईँको स्थापित होइन, तपाईँको स्थापित भएको रजिस्टर भएको कम्पनीमा पनि उनीहरूले चाहिँ लगानी डाइरेक्ट गर्न सक्छ स्वामित्व हस्तान्तरण गरेर। यो हिसाबले चाहिँ बुझ्नुपर्दा साथीहरू, नेपालको बैंक तथा वित्तीय संस्थाहरू तपाईँको नेपालको सिभिल तपाईँको बैङ्क होइन, तपाईँको यस्ता यस्ता बैङ्कहरूमा चाहिँ तपाईँको पाकिस्तानका तपाईँको यो हिमालयन बैङ्कमा पनि तपाईँको पाकिस्तानी बैङ्कहरूको चाहिँ तपाईँको लगानी रहेको छ। यसरी नै तपाईँको प्रत्यक्ष वैदेशिक लगानी चाहिँ भित्रिने गर्छ साथीहरू। त्यसै साथीहरू अर्को चाहिँ लिज लगानीको रूपमा विदेशी लगानीकर्ताले हवाईजहाज, पानी जहाज, निर्माण उपकरण लगायतका उपकरणमा तोकिएको सीमाभित्र रही लगानी पनि गर्न सक्दछन् साथीहरू। त्यसै साथीहरू अलि मधुरो देखिएको छ कि जस्तो लाग्छ साथीहरू भिडियोमा। विदेशी लगानीकर्ताले नेपालमा स्थापित उद्योगमा प्रविधि हस्तान्तरण गरेर लगानी पनि गर्न सक्दछन् साथीहरू। त्यसै अर्को साथीहरू के रहेको छ भने विदेशमा संस्थापित उद्योगले नेपालमा शाखा उद्योग स्थापना वा विस्तार गरी लगानी पनि गर्न सक्दछन् साथीहरू। विदेशमा स्थापित भएको तर नेपालमा चाहिँ शाखा स्थापना गरेर पनि हामीले त्यसको लगानी गर्न सक्छौँ साथीहरू। त्यसै साथीहरू अर्को रहेको छ साथीहरू, तपाईँको संस्थागत विदेशी लगानीकर्ताले पुँजी लगानी कोष अर्थात् भेन्चर क्यापिटल फन्ड खडा गरेर नेपालमा त्यसलाई चाहिँ तपाईँको उद्योग एवं कम्पनीमा पनि सो पुँजीमा लगानी गर्ने एवं विस्तार गर्न पनि नेपालमा सक्दछन् साथीहरू। त्यसै साथीहरू नेपालको अर्को रहेको छ साथीहरू पुँजी लगानी कोष खडा गर्ने र विदेशी लगानीकर्ताले धितोपत्रको दोस्रो बजार मार्फत सूचीकृत धितोपत्रमा लगानी गर्न सक्ने व्यवस्था पनि छ, तर यसको चाहिँ कार्यान्वयनमा आइसकेको अवस्था चाहिँ छैन साथीहरू। यो चाहिँ अलिकति व्यवस्थित तरिकाले चाहिँ कार्यान्वयनमा आउनुपर्ने चाहिँ सबै लगानीकर्ताहरूको पनि माग रहेको छ, जसले गर्दा नेपालको पुँजी बजारलाई एक गतिमा चाहिँ विस्तार एवं अगाडि बढाउन चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ साथीहरू। त्यसै साथीहरू अर्को चाहिँ लास्ट स्टेजमा कुन रहेको छ भने साथीहरू, तपाईँको नेपालमा संस्थापित कम्पनी सङ्गठित संस्थाले विदेशी पुँजी बजारमा धितोपत्र जारी गरेर पनि विदेशी लगानी भित्राउन सक्छन् साथीहरू। यसलाई चाहिँ तपाईँको नेपालको लाभांशको रूपमा पनि हामीले विदेशबाट चाहिँ हामीले नेपालमा लगानीलाई चाहिँ भित्राउन सक्छौँ साथीहरू। साथीहरू हजुरहरूलाई भिडियो कस्तो लाग्यो हजुरले कमेन्ट लाइक सेयर गर्न नबिर्सनुहोला। हजुरले दिएको प्रतिक्रिया भनेको मेरो लागि एकदमै सहभागीको रूपमा चाहिँ भूमिका निर्वाह गर्नेछ साथीहरू। अर्को भिडियोमा हजुरहरूसँग म भेट्ने नै छु साथीहरू। अर्को भिडियो चाहिँ लगतै मैले हजुरहरूमा एकदमै महत्त्वपूर्ण विषयवस्तु समावेश गरेर म प्रस्तुत हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरहरूले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद, जय नेपाल।